हाम्रो यात्रा चाहिँ आज गेन्टिङ हाइल्यान्डको हो। पार्किङमा सिगरेट not allowed. आप लोग कहाँ से हो?
हेर्न सक्नुहुन्छ यो बादल फेरि अहिले चाहिँ यो साइडतिर आइसक्यो।
हजुर, सिधै सिधै जानुहोस्।
धेरै चिसो छ हेर्नुहोस्, धेरै
देख्नुभयो यहाँ केही अलौकिक छ।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्कार, डिएस क्रिएसनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला हामी मलेसियाको कुआलालम्पुरदेखि गेन्टिङ हाइल्यान्ड जुन पहाडी भूभागमा छ, धेरै माथिको डाँडामा छ, त्यसको यात्रामा जुटिरहेका छौँ हामी दुई चारजना साथीभाइहरू मिलेर। त्यहाँको अवलोकन भनौँ न एउटा चाहिँ रमाइलो यात्रा तय गरेका छौँ, जुन चाइनिज न्यु इयर्स को अवसर पारेर त्यहाँ चाहिँ एउटा चाहिँ अवलोकन गरौँ अथवा चाहिँ एउटा रमाइलो गरौँ भन्ने चाहिँ एउटा मनसाय हामीमा जुट्यो र त्यसको तय गरिरहेका छौँ। जति पनि हाम्रा दर्शक महानुभावहरू डिएस क्रिएसनमा चाहिँ आबद्ध हुनुहुन्छ, डिएस क्रिएसन हेरिरहनु भएको छ, हाम्रो भिडियोलाई चाहिँ माया गरिरहनु भएको छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भिडियो पुरा हेर्नुहोला भन्दै यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट चाहिँ गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, जुन हाम्रो भिडियोहरू चाहिँ तपाईँहरूको सामु चाहिँ अपडेट गराउन हामी चाहन्छौँ। यति भन्दै हामी चाहिँ अहिले चाहिँ पहाडी भूभाग दिन चाहिँ हामी चाहिँ लगभग नजिक नजिक जस्तो आइपुगेका छौँ। धेरै माथि चढिसक्यो, जुन भनौँ न अब पहाडी बाटोमा चाहिँ नेपालको पहाडी भागहरूमा चाहिँ यात्रा गर्दाखेरि कस्तो अनुभव हुन्छ त्यस्तै अनुभव भइरहेको छ। हुन त त्यस्तो अनुभव त नहोला, यहाँ चाहिँ अब बाटोको सुविधाहरू धेरै राम्रो छ, तर नेपालको जस्तो नेपालको तुलना नगरौँ, तर चाहिँ नेपालकै उकालो चढाइ जस्तो भनौँ न एउटा चाहिँ यहाँको पनि बाटो चाहिँ त्यस्तो विकसित नभएको भए त्यस्तै अनुभव हुन्थ्यो होला। तर जे भए पनि हामी चाहिँ त्यही अनुभवहरू बटुलिरहेका छौँ हामी। हेरौँ अब यात्रा कति समयसम्म पुग्छ। हामी चाहिँ लगभग भयो, हामी चाहिँ धेरै भइसक्यो यहाँबाट चाहिँ कुआलालम्पुरबाट चाहिँ हिँडेको। भिडियोमा चाहिँ अब केही भागहरू मात्र देखाइएको छ, सबै भागहरू चाहिँ अब देखाउँदा चाहिँ 1.5-2 घन्टाको पनि हुनसक्छ। त्यो हुनाले हामी चाहिँ केही केही क्लिपहरू चाहिँ हामीले चाहिँ भिडियो मार्फत देखाएका छौँ। हेर्नुहोला, हाम्रो भिडियो पुरा हेर्नुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला, हामीसँगै रहनुहोला, यो पनि भन्न चाहन्छु।
म क्यामेराम्यानमा निरज थापाको नमस्कार भन्ने ए क्यामेरामा म निरज थापा।
साथै हाम्रो भिडियोहरू पुरा हेरिदिनु होला। यदि भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। त्यो चाहिँ तपाईँले चाहिँ नबिर्सिनु होला। कमेन्ट गर्नुहोला, राम्रो लाग्छ राम्रो बताइदिनु होला, नराम्रो लाग्छ नराम्रो बताइदिनु होला। त्यसको चाहिँ हामी चाहिँ सल्लाह तपाईँसँग माग्दछु। हजुर, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ केबल कार चलिरहेको छ। हामी चाहिँ ट्याक्सी प्रयोग गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। धेरै रमाइलो, एकदमै धेरै रमाइलो चाहिँ हामीले चाहिँ महसुस गरिरहेका छौँ। अब हामीलाई पनि थाहा छैन कति माथि पर्छ त्यो गेन्टिङ हाइल्यान्ड, कति समय लाग्छ त्यो पनि यकिन छैन। भन्दाखेरि चाहिँ केएलबाट चाहिँ 1 घन्टा 1.5 घन्टामा पुग्छ भन्ने जानकारी आएको थियो, तर चाहिँ भयो हामी चाहिँ आधी घन्टा जस्तो भयो होला। हामी हिँडेको, तर हामीलाई केही पनि थाहा छैन। हामी हेरिरहेका छौँ त्यहाँको अवस्था, त्यहाँको अवलोकन। हामी डाँडा काँडा हरियाली एकदमै रमाइलो, हामी एकदमै हेरिरहेका छौँ। कति लाग्छ भन्ने चाहिँ थाहा छैन। जाउँ, अगाडि बढ्दै जाउँ, के हुन्छ, त्यहाँको अवस्था कस्तो छ, कतिको रमाइलो रहेछ, हामी पनि अवलोकन चाहिँ गरौँ न त भनेर हामीले चाहिँ दुई चारजना साथीभाइ मिलेर एउटा चाहिँ सरसल्लाहमा हामी चाहिँ यात्रा तय गरेका थियौँ। हेरौँ। यतिकैमा फेरि यहाँ एउटा मन्दिर देख्यौँ हामीले, एकदमै राम्रो, एकदमै राम्रो मन्दिर देख्यौँ, जुन चाइनिजको मन्दिर भन्ने बुझियो। यहाँको गुरुजी ट्याक्सी ड्राइभरले भनेअनुसार यहाँ चाइनिजहरूले चाहिँ त्यसमा चाहिँ प्रार्थना गरेर माथि जुन माथि गेन्टिङ हाइल्यान्ड जुन ठाउँमा चाहिँ क्यासिनोहरू खेल्छ, अरू विभिन्न खेलहरू, त्यसमा चाहिँ अब यहाँ प्रार्थना गरेर जाने मन्दिर हो भन्ने चाहिँ गुरुजीले चाहिँ भन्नुभएको छ। हो कि होइन त्यो हामीलाई पनि जानकारी छैन, उहाँले भन्नुअनुसार चाहिँ त्यो जानकारी दिनुभयो। आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हामीसँगै हुनुहुन्छ, डिएस क्रिएसन मार्फत प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हामीसँगै रहनुहोला, हामीसँगै रहनुहोला। हाम्रो भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। र भिडियो राम्रो लागे लाइक सेयर कमेन्ट पनि गर्नुहोला, नराम्रो लागे त्यस्तै प्रतिक्रिया दिनुहोला पनि भन्न चाहन्छु। सँगै हाम्रो च्यानललाई, युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई थिच्नु पनि नबिर्सनुहोला पनि भन्न चाहन्छु तपाईँहरूमा। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ, जुन धेरै माथि हाइटमा पर्ने गेन्टिङ हाइल्यान्ड, जुन त्यो परिसरमा आइपुगेको जस्तो लागिरहेको छ मलाई। विभिन्न फन पार्कहरू, थिम पार्कहरू जस्तो छ। करिब हामी डेढ घन्टाको ट्याक्सीको यात्रा पश्चात हामी चाहिँ गेन्टिङ हाइल्यान्डमा प्रवेश गरेका छौँ। त्यसपछि हामी चाहिँ पैदल पैदल हिँड्ने प्रयास गरिरहेका छौँ। हेरौँ अब एकैछिन हेरौँ हामी कहाँसम्म पुगिन्छ, कति माथि छ अझै त्यो देख्न बाँकी नै छ।
सिधै सिधै जानुहोस्। हामी कहाँ गइँदैछ त यो?
चाहिँ गेन्टिङ हाइल्यान्ड रहेछ माथि है।
हजुर।
अब हामी जाँदैछौँ माथि, पैदलको यात्रा छ। धेरै चिसो छ हेर्नु, धेरै चिसो,
हेलो निरज सर, अनि तपाईँ कहाँ जानुहुँदैछ त अहिले?
एकदम रमणीय ठाउँ रहेछ।
हाम्रो यात्रा चाहिँ आज गेन्टिङ हाइल्यान्डको हो।
धेरै थाकियो, धेरै तलबाट पैदल चलेर आइयो, बहुत थाकियो।
हजुर। ल ल, के देख्नुभयो यहाँ? केही अलौकिक छ?
एकैछिनको हिँडाइपछि म मेरा साथीहरूलाई सोध्छु, उहाँहरूलाई चाहिँ एउटा केही सोध्दैछु, कति समयमा माथि पुगिन्छ त भन्ने जानकारीमा।
यो त कति हो कति ठ्याक्कै गाउँघर जस्तो रहेछ। अनि भाइ कति लाग्छ हौ माथि जान?
लगभग यहाँबाट 10 मिनट जति माथि गएपछि एउटा गेन्टिङ हाइल्यान्डमा सपिङ कम्प्लेक्स आउँछ है।
हजुर,
यो माथि चाहिँ
कति भयो तपाईँ, कति समय भयो तलबाट हिँड्दै आउनुभएको? आधी घन्टा जस्तो भयो है। ल ठिक छ, अब हामी हिँड्दै गरौँ, अब माथि जाँदैछौँ, हेरौँ अब कस्तो छ माथिको अवलोकन गरौँ ल। खै यस्तो भित्र पो छिरियो त, बाटो खोजिरहेका छौँ हामी, खै धेरै थाकियो। हाई रितु भाइ, केही छिनको हिँडाइपछि यहाँनिर आइयो। हामी चाहिँ यहाँ आएपछि एकदम राम्रो हो होटल हुनसक्छ यो, तर कुहिरोले छेकिरहेको छ।
केही छिनको हिँडाइ पश्चात हामी चाहिँ गेन्टिङ हाइल्यान्ड जुन परिसरमा हामी चाहिँ उपस्थित भइसकेका छौँ।
एकदम राम्रो, एकदम राम्रो, एकदम धेरै हाइटमा रहेछ यो
हेरौँ यहाँका रमणीय दृश्यहरू कतिको रमाइला छन् त तपाईँहरू चाहिँ यो भिडियोमा देख्न सक्नुहुन्छ।
गेन्टिङ हाइल्यान्ड एकदम रमणीय रहेछ।
हेर्नुहोस्, हामी तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउनेछौँ।
चिसो पनि त्यतिकै चिसो। हामी जाँदैछौँ कता हो, अब हेरौँ एकैछिनपछि।
यहाँ आइसकेपछि मान्छेको अलिकति भिडभाड देखियो, जसमा फोटो खिच्नेको चाहिँ अलिकति भिडभाड थियो।
हजुरसँग म
हजुर, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको परिसर यस्तो रमणीय छ, यस्तो रमणीय छ। चिसो भनेको त्यत्तिकै, चिसो भन्दाखेरि हिम नै परेको अवस्था त होइन, तर पनि एकदम चिसो हावा, चिसो हावा सर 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 सर, यति मिठो चिसो, एकदम आनन्द लाग्ने, एउटा चाहिँ स्वर्गमै गए जस्तो भनौँ न, एकदम आनन्दित हुने मनमोहक रहेछ यो दृश्य। माथि आयो, यो देख्न सक्नुहुन्छ तपाईँहरूले, गेन्टिङ हाइल्यान्ड परिसर हो यो। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो पारिपट्टि कुहिरो पनि आइरहेको छ, एकैछिनमा आउने एकैछिनमा हराउने।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो कुहिरो झरेको छ अहिले। कुहिरोले लगभग सबै छेकिसकेको अवस्था छ। कुहिरो चाहिँ नेपालमा जस्तो लाग्यो यो हेर्दा, नेपालको पहाडी भूभागतिर जस्तो। अहिले चाहिँ सबै कुहिरोले छेकिरहेको छ, चिसो मौसम छ।
लु बस्न त निरोज।
तपाईँहरू आफै देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कुहिरो चाहिँ अझै तल तल झरिरहेको अवस्था छ। त्यो हिम त होइन, तर त्यो पानीको फास जस्तो परिरहेको छ, चिसो एकदमै। हामी केही पर जाँदैछौँ। पर्यटकहरू बढी मात्रामा चाहिँ आउँदो रहेछन्, स्पेसल्ली चाइनिज न्यु इयर्स भएर पनि हो। हामी चाहिँ चाइनिज
हामी चाहिँ अहिले स्पेसल्ली चाइनिज न्यु इयरमा छौँ।
तल तलै झर्छ, तल तल
हामी केही कुरा सोध्छौँ भाइलाई।
हेलो सर, एक्सक्युज मी, पार्किङमा सिगरेट not allowed. तपाईँलाई मलेसियाको सरकारले 10,000 तिराउँछ। त्यही हो नि।
यति रमणीय दृश्य रहेछ, हामीले कल्पनै गर्न नसकिने, यति राम्रो, धेरै राम्रो।
तपाईँलाई खोकी लगाइरहेछ, सिगरेट नखानुहोस् सर।
चिसो चिसो मौसम,
मेरो बाबा देखेर
एकैछिनको माथि गेन्टिङ हाइल्यान्डको घुमाइपछि हामी अलिकति तल आएका छौँ। तल आउँदाको दृश्य यस्तो देखिएको छ, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ।
अचम्मको मौसम लाग्यो। भर्खरै क्लियर भयो त्यो बादल तल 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 झऱ्यो, फेरि एकैछिनमा फेरि क्लियर हुन्छ। तपाईँहरू आफै देख्न सक्नुहुन्छ यो बादल फेरि अहिले चाहिँ यो साइडतिर आइसकेको छ, यता पनि क्लियर भइसकेको छ। पर्यटकहरू एकदम अत्यधिक मात्रामा आउँदो रहेछन्।
आन्तरिकदेखि बाहिर बाह्य रूपमा होइन।
धेरै धेरै माथि छ होला, अब कति माथि छ कति माथि छ। अब यस्तो चिसो गाउँघरकै याद आउने भनेपछि त अब
एकैछिनको घुमाइ पश्चात हामी फेरि केबल कार स्टेसनमा आइपुगेका छौँ। हामी तिनजना साथी भएर केबल कारको टिकट पनि लियौँ र अहिले हामी केबल कार चढ्ने तयारी गरिरहेका छौँ। एकैछिनमा हामी केबल कारको यात्रापछि हामी आफ्नो रुमतिर फर्किने प्रयास गरिरहेका छौँ। यति बेला हामी केबल कार भित्रै छौँ। भित्रबाट देखेको यो दृश्य हो, थिम पार्क भन्छ यसलाई। एकदमै त्यहाँ खेल्नको लागि टिकट काट्नु पर्दो रहेछ। हामी त त्यो भित्र छिरेन, हामी माथि केबल कारदेखि हामीले दृश्य लिएका थियौँ। एकदमै राम्रो लाग्यो, जे होस् एउटा छुट्टै आनन्द महसुस गऱ्यौँ।
मेरा हांगकांग में दोस्त है, मेरे साथ स्कूल में पढ़ता था।
हजुरहरू देख्न सक्नुहुन्छ, यो यति राम्रो सुन्दर दृश्य गेन्टिङ हाइल्यान्ड परिसरकै हो। हामीले केबल कारदेखि यो दृश्य लिएका थियौँ। एकदमै रमाइलो लाग्यो यात्रा। अब लगभग हामी अन्तिमतिर आइरहेका छौँ। हामी अब यो केबल कारको यात्रापछि हामी स्टेसनमा झर्नेछौँ र हामी आफ्नो रुमतिर, आफ्नो गन्तव्य ठाउँतिर चाहिँ फर्कने प्रयास गरिरहेका छौँ। यो हो गेन्टिङ हाइल्यान्ड परिसर, जुन केबल कार भित्रदेखि लिएको दृश्य थियो। तपाईँहरू पनि एकपटक अवश्य पुग्न अनुरोध पनि गर्दछु। एकदमै राम्रो, एकदमै रमाइलो हुँदो रहेछ त्यहाँ। एकचोटि पुग्नुहोला पनि भन्न चाहन्छु।
यसो गर्दा नि हुने रहेछ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी लगभग अन्त्यतिर आइरहेका छौँ। अब हाम्रो केही समयपछि हामी केबल कारदेखि झर्नेछौँ। तपाईँहरू हामीसँग रहनुभयो, हाम्रो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
त्यही होला लास्ट स्टेसन होइन?
अन्य भिडियोहरू पनि हेर्नुहोला, जसको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब पनि गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला।
बाँदर।
यो जानकारी सँगसँगै अब हामी छुट्ने बेला भएको छ, लगभग अन्त्य अन्त्यतिर रहेका छौँ हामी। हाम्रो भिडियो हेरिदिनु भयो जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला पनि भन्न चाहे। र यो जानकारी सँगसँगै म हजुरहरू मार्फत छुट्ने अनुमति चाहन्छु। भिडियोलाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। हस्त, नमस्ते।